राष्ट्रपति भण्डारी चीनको सियानमा चिनिया उच्च अधिकारीद्वारा स्वागत। 2 दिन सियानमै बसेर शुक्रबार बेजिङ पुग्ने। धनगढीबाट बझाङ जाँदै गरेको बस डडेलधुराको साहुखर्कमा दुर्घटना, 5 जनाको मृत्यु, 25 बढी घाइते। कंग्रेसका पूर्व कोषाध्यक्ष रामकृष्ण ताम्राकारको पशुपति आर्यघाटमा अन्त्येष्टि, पार्टी मुख्यालयमा सभापति देउबा सहितका नेताद्वारा श्रद्धाञ्जली अर्पण। धादिङ केन्द्रबिन्दु बनाएर आज भूकम्पको 3 धक्का, 2072 सालको गोर्खा भूकम्पकै पराकम्प भएको भूकम्प मापन केन्द्रको भनाई। पार्टी शुद्धिकरणको अभियानसँगै विकासलाई तीव्रता दिइने नेकपा अध्यक्ष दाहालको भनाई, सरकारले विविध कारणले सोचेअनुसार काम गर्न नसकेको स्वीकार। जनमत पार्टीले सरकारलाई बुझायो मुद्दा फिर्ता लिनुपर्ने कार्यकर्ताको सूची, चाँडोभन्दा चाँडो मुद्दा फिर्ता लिने गृह सचिव राईको आश्वासन। चन्द समूहमाथि प्रतिबन्ध फुकाउन माग गर्दै 4 कम्युनिस्ट पार्टीले संयुक्त आन्दोलन गर्ने, ओली नेतृत्वको सरकारले राष्ट्र र जनघात गरिरहेको आरोप। भूकम्पबाट ध्वस्त भएका मध्ये 4476 विद्यालयको पुनर्निर्माण सम्पन्न, 1772 भवन निर्माणाधीन अवस्थामा। सत्य निरूपण तथा मेलमिलाप आयोगले सरकारलाई बुझायो प्रतिवेदन, प्रतिवेदनमा उजुरीको विवरण पनि समावेश। सरकारले आगामी 10 वर्षलाई सार्वजनिक विद्यालय रूपान्तरण दशकका रूपमा मनाउने, विद्यालय सुधारका लागि तिनै तहको सहकार्य हुनुपर्ने शिक्षा मन्त्री पोखरेलको भनाई। रूपन्देहीको तिलोत्तमा 11मा बँदेल मार्न थापिएको विद्युतीय धरापमा परेर एकजनाको मृत्यु, घटना लुकाउन शव गाड्न खोज्ने 5 जना पक्राउ। काठमाडौँमा वैशाख 13 र 14 गते आन्तरिक पर्यटन मेला हुने, नेपाल भ्रमण वर्ष 2020 सफल बनाउने उद्देश्यसहित आयोजित मेलामा 111वटा स्टल रहने। आठौं राष्ट्रिय खेलकुदको समापन, प्रतियोगितामा विभागीय टोलीकै वर्चस्व, आर्मीले जित्यो 287 पदक, दोस्रो भएको पुलिसको 155 पदक। नवौं राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा गर्ने राखेप बोर्ड बैठकको निर्णय, प्रतियोगिता 2077 सालको फागुन 20 देखि 27 गतेसम्म हुने। राष्ट्रपति भ्लादिमिर पुटिनसँगको पहिलो शिखर वार्ताका लागि उत्तर कोरियाका नेता किम जोङ उन रुसमा, भोलि भ्लादिभोस्तक सहरमा वार्ता हुने। प्रधान न्यायाधीश रञ्जन गोगाईमाथि लागेको यौन उत्पीडनको आरोप जाँचका लागि भारतको सर्वोच्च अदालतले बनायो समिति, शुक्रबारबाट काम थाल्ने।